गर्नुहोस्।
घर कोठामा अदालती कागज गर्न पाइँदैन हजुर, कानुनभन्दा विपरीत छ यो, होइन?
तर गरियो त्यहाँ, देख्नु भएन, त्यहीँ बसेर पक्राउ पुर्जी लेख्न लागियो।
कानुनी प्रोसेस भन्दा होइन, यी पुलिस प्रशासनहरू छ नि, होइन, खासै त्यस्तो उनीहरू त देशको सेवा गर्ने जनताको साथी बन्ने भन्ने थियो नि।
हो,
यो कुराले त रविलाई झन् हिरो बनायो। यो जुन घरमा गएर पौरा पुर्जी गर्नु, अदालतको नीति विपरीत चाहिँ उसलाई पक्राउ गर्नु, राति 10 बजे बेडमै गएर कागज बनाउनु, अनि अन्तिम इच्छा के छ भनेर सोध्नु, मृत्युदण्ड दिन लानु लागेको हो, मृत्युदण्ड दिन लागेको मान्छेलाई सोधे हो।
त्यो होइन
जलादमा चढ्ने बेलामा जलाद भनिन्छ त्यसलाई, त्यो चढ्ने बेलामा फाँसी दिन लागेको बेलामा मात्रै सोधिन्छ के फाँसी दिन लागेको प्रहरीले रविलाई, यस्तो बुझिन्छ नि यहाँ त।
रवि
यो रवि थुन्नु भनेको सहकारी पीडितहरूले पैसा नपाउनु हो, बचतको पैसा नपाउनु हो, बुझ्नुभयो? जसले बचत गरेको छ, अब 11 करोडसम्म बचत गरेको रहेछ लायन्स सहकारीमा, होइन?
छ,
अब त्यो सहकारीको पैसा सहकारीमा, सहकारी भनेको गरिबको थियो, सहकारीको सदस्य नै नभएको रवि लामिछानेलाई लगेर थुन्नु किन?
हो हो
अनि जीबी राई खोइ, जीबी राई पौडिन नसक्ने, रविलाई पक्राउ गर्ने, यस्ता नि कम्युनिस्ट हुन्छ।
हो,
यी दलाल हुन्, दलाल हुन्।
सबै दलाल हुन्।
यिनीहरूको ससुराली इन्डिया, मामाघर इन्डिया, अंश इन्डिया, वंश इन्डिया। यो त किराँत सभ्यता हो, नेवा सभ्यता हो, ताम्सालिङ सभ्यता हो, मगराज सभ्यता हो।
हो हो
ऊ जाउला खेल मगर भाषामा छ, बुझ्नुहुन्छ?
हो
मनोकामनाबाट मगरले पूजा नल्याइकन यहाँ दसैँ चल्दैन, थाहा छ? यस्तो ऐतिहासिक कुराहरू जान्नु पर्यो नि। बुझ्नु सुन्नु चाहिँ केही छैन, कलम भिरेर ठुलो मान्छे भएर सारा फटा बदमासहरू हुन्, देश लुटेरहरू हुन्, जनता लुटेरहरू हुन्, तस्करहरू हुन्। झुल्किनु अगाडि नागरिकको घरमा जान पाइँदैन, एकदमै त्यो व्यक्ति भागी जाने अवस्थामा भन्दा बाहेक
हो हो
उनलाई त अदालतले उच्च अदालतबाट सिधा अदालतको आदेश भनेर आयो, कानुनभन्दा विपरीत, मानव अधिकारभन्दा विपरीत।
हो
कानुनले त्यसो भन्दैन। कानुनले के भन्छ? उच्च अदालतको फैसला जिल्ला अदालतमा पठाउँछ, जिल्ला अदालतले प्रहरी प्रशासनमा पठाउँछ, प्रहरी प्रशासनले काठमाडौँ प्रहरी प्रशासनमा पठाउँछ।
पठाउँछ हो
त्यो पनि घाम झुल्किनुभन्दा उता होइन, घाम झुल्केपछि यता, घाम अस्ताउनुभन्दा यता।
हो
यसो हुँदा नेपालमा जति पनि वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापाले बोल्छन्, बनाइदिन्छन्। पार्टी पनि तहसनहस बनाइदिन्छन्, पार्टी पनि तहसनहस बनाइदिन्छन् र रविलाई नि थुन्छन्। थुन्ने नै हो, थुन्ने नै हो।
के
दुईटा कुरा भयो भने रवि लामिछाने सेफ हुन्छन्।
के
एमाले र काङ्ग्रेसकोलाई जहिलेसम्म सत्तामा एमाले र काङ्ग्रेस रहिरहन्छ तहिलेसम्म एमाले र काङ्ग्रेसको ती कार्यकर्तालाई कारवाही हुँदैन, सहकारी ठगे पनि ज्यान मारे पनि कारवाही हुँदैन कुरो ढुक्क हुनु होला तपाईँ।
हो
रविले पनि अस्ति काङ्ग्रेसले किस्तीमा हालेर प्रधानमन्त्री दियो भन्छन् नि,
दिएको अफरै गरेको
अफर गरेको भए त किन नखाएको त? खानु पर्थ्यो नि, ऊ जेलै पर्दैन थियो। कसैले पनि राम्रो गरेका छैनन्, कसैले केही नापेका छैन, जनताको लागि कसैले केही पनि गरेका छैन।
छैन छैन। स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा विभिन्न जिल्लामा फनफनी घुम्नुभयो र 84 दिनपछि हिरासतबाट मुक्त हुनुभएको थियो। करोडौँ रुपियाँ धरौटी तिरेर तुलसीपुर उच्च अदालत बुटोलबाट फेरि उहाँलाई थुनामा पठाउन आदेश दिएको छ र जुन पक्राउ गर्दाखेरिको दृश्य देखियो, यसलाई कसरी हेर्नुहुन्छ? प्रहरी कतिले भन्दैछन्, कति विश्लेषकहरूको भनाइ छ प्रहरीको गुन्डा शैली भयो, गुन्डागर्दी बढी भयो, पक्राउ पुर्जी लगाएको छैन, रविको बेडमै पुगेको छ, रविको बेडमा बसेर पक्राउ पुर्जी लेख्न थाल्छ। यो कहाँसम्मको न्याय हो? यो सरकारले, यो राज्यले कतिसम्म दमन गर्न सकेका हो भन्दैछन्। तपाईँको विश्लेषण यसमा के छ?
प्रश्नको लागि यहाँलाई धन्यवाद। त्यो कानुनी रूपमा छैन, त्यो राजनीतिक प्रतिशोधका आधारमा भएको हो। यो दुईटा दल काङ्ग्रेस र एमाले तपाईँको रविलाई थुन्यो भन्नुहुन्छ तपाईँ, रविलाई थुन्ने नै हो, थुन्ने पनि हो, पार्टी फुटाउने पनि हो, दुइटै हो।
अब के त राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने हो भन्नाले कसले फुटाउने?
काङ्ग्रेस र एमाले मिलेर दुइटैले फुटाइदिन्छन्, पार्टी पनि तहस नहस बनाइदिन्छन्, पार्टी पनि तहस नहस बनाइदिन्छन् र रविलाई नि थुन्छन्। थुन्ने नै हो, थुन्ने नै हो।
के राष्ट्रिय स्वतन्त्र पार्टी तहस नहस होला? हेर्नुहोस् त, त्यहाँ युवाहरू सबै पढे लेखेका युवाहरू छन् त्यहाँभित्र।
हुन्छ। उपेन्द्र राष्ट्रिय स्वतन्त्र तेरि सर, तपाईँहरूले जो जति पनि यो मान्छेले मिडियामा बोलेको सुन्छु नि म, यसो हेर्छु म पनि, त्यो के बोलेको के बोलेको।
हजुर।
राजनीतिमा जसले तिक्रम गर्न जान्दैन ऊ राजनीतिमा सफल हुँदैन। रविले गर्न खोजेको असल राजनीति, रवि चुप लाएर बसेर किस्तीमा राखेर दिएको प्रधानमन्त्री किन नखाएको अस्ति? अस्ति यहाँ कसैले पनि राम्रो गरेका छैनन्, कसैले केही नापेका छैन, जनताको लागि कसैले केही पनि गरेका छैन।
छैन छैन,
अनि रविले पनि अस्ति काङ्ग्रेसले किस्तीमा हालेर प्रधानमन्त्री दियो भन्छन् नि,
दिएको अफरै गरेको
अफर गरेको भए त किन नखाएको त? खानु पर्थ्यो नि, ऊ जेलै पर्दैन थियो।
के त? ए नेताहरूले हाली मुहाली गरिरहेछन्, लुटिरहेछन्, खाइरहेछन्, रविले पनि त्यही लुट्नु पर्यो, खानु पर्यो, त्यही गरे भएपछि
दुईटा कुरा भयो भने रवि लामिछाने सेफ हुन्छन्।
के
एमाले र काङ्ग्रेसकोलाई जहिलेसम्म सत्तामा एमाले र काङ्ग्रेस रहिरहन्छ तहिलेसम्म एमाले र काङ्ग्रेसको ती कार्यकर्तालाई कारवाही हुँदैन, सहकारी ठगे पनि ज्यान मारे पनि कारवाही हुँदैन कुरो ढुक्क हुनु होला तपाईँ है।
हो।
अर्को कुरा अनि रविले त थुन्ने त हो नि हजुर, थुन्ने नै हो।
जुन रविलाई पक्राउ गर्न जाँदाखेरि जुन एउटा जुन जसलाई पनि पक्राउ गर्दाखेरि त्यसलाई जुन एउटा कुन मुद्दामा पक्रिँदैछ के हो भने त्यो एउटा लिएर जानुपर्छ होला, पक्राउ पर्ची लिएर जानु पर्दैन।
सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु,
तर पक्राउ पर्ची नलिएर रविले खै पक्राउ पर्ची दिनुहोस् न भन्दै गर्दा किन दिएनन्?
पहिला मेरो कुरा बुझ्नु न, सुन्नु न सुन्नुहोस्। मानव अधिकार विरुद्ध छ। घाम अस्ताएपछि र घाम झुल्किनु अगाडि नागरिकको घरमा जान पाइँदैन। एकदमै त्यो व्यक्ति भागी जाने अवस्थामा भन्दा बाहेक
हो हो
उनलाई त अदालतले उच्च अदालतबाट सिधा अदालतको आदेश भनेर आयो, कानुनभन्दा विपरीत, मानव अधिकारभन्दा विपरीत।
हो
कानुनले त्यसो भन्दैन। कानुनले के भन्छ? उच्च अदालतको फैसला जिल्ला अदालतमा पठाउँछ, जिल्ला अदालतले प्रहरी प्रशासनमा पठाउँछ, प्रहरी प्रशासनले काठमाडौँ प्रहरी प्रशासनमा पठाउँछ।
पठाउँछ हो।
त्यो पनि घाम झुल्किनुभन्दा उता होइन, घाम झुल्केपछि यता, घाम अस्ताउनुभन्दा यता।
हो
यसो हुँदा नेपालमा जति पनि वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापाले बोल्छन्। न्यायाधीश प्रत्यक्ष कुराकानी गरेको, वकिलसँग कुराकानी गरेको भिडियो बाहिरिन्छ।
हो हो
यसो हुँदा नेपालमा न्याय पाउने भनेको धेरै कमी मात्राले मान्छेले पाउँछन्। नेपालमा न्याय बिक्री हुन्छ। त्यो ढकाल भन्ने न्यायाधीशलाई रवि लामिछानेलाई थुन्नलाई नै त्यहाँ पठाएको, थुन्नलाई नै त्यहाँ पठाएको, बुझ्नुभयो?
थुन्नलाई नै त्यहाँ पठाएको
र उसले आदेश गर्यो, अहिले आदेशै बाजियो। एउटा न्यायाधीश भन्छ आदेशै बाजियो, थुन्ने भन्छ, अर्को आदेश नथुन्ने भन्छ, होइन?
हो, आदेशबाजी हो। अहिले त दुई दुईवटा आदेश, एउटा आदेश चाहिँ नथुन्ने भन्छ।
अनि अर्को कुरा अब सहकारीको कुरा उठाउनुभयो तपाईँले।
हो
यो रवि थुन्नु भनेको सहकारी पीडितहरूले पैसा नपाउनु हो, बचतको पैसा नपाउनु हो, बुझ्नुभयो? जसले बचत गरेको छ, अब 11 करोडसम्म बचत गरेको रहेछ लायन्स सहकारीमा, होइन?
छ
अब त्यो सहकारीको पैसा सहकारीमा, सहकारी भनेको गरिबको थियो, सहकारीको सदस्य नै नभएको रवि लामिछानेलाई लगेर थुन्नु किन?
हो हो
अनि जीबी राई खोइ, जीबी राई पौड्न नसक्ने, रविलाई पक्राउ गर्ने, अनि पुलिस प्रशासनको साख घट्छ नि यसले त।
हो।
यसको अर्थ रविलाई नथुन भने होइन नि,
अहिले त प्रहरी प्रशासन त विवादै विवाद छ, हेर्नुहोस् त।
होइन? नेपालमा प्रहरी भनेको पहिलाको प्रहरी छ नि, होइन? विश्वको नम्बर 1 भनेर भनिन्थ्यो। अहिले प्रहरी त कस्तो भयो भने गुन्डागिरी पारामा क्या, गुन्नागिरी पारामा गएर रविलाई पौरव गरेर ल्यायो भन्ने आम नेपाली जनताको भनाइ छ र टेलिभिजनहरूमा समाचारहरूमा यिनै कुराहरू आइराखेका छन्। मेरो पनि भनाइ त्यही हो।
जुन डिएसपीजीले जुन पक्राउ गर्न जाँदा भन्नु सोध्नुभयो तपाईँको अन्तिम इच्छा के छ पुरा गर्नुहोस्,
त्यो अदालतको होइन, घर कोठामा अदालती कागज गर्न पाइँदैन हजुर, कानुनभन्दा विपरीत छ यो, होइन?
तर गरियो त्यहाँ, देख्नु भएन, त्यहीँ बसेर पक्राउ पुर्जी लेख्न लागियो।
कानुनी प्रोसेसभन्दा होइन यी पुलिस प्रशासनहरू छ नि, होइन, खासै त्यस्तो उनीहरू त देशको सेवा गर्ने जनताको साथी बन्ने भन्ने थियो नि।
हो
यो कुराले त रविलाई झन् हिरो बनायो। यो जुन घरमा गएर पौरा पुर्जी गर्नु, अदालतको नीति विपरीत चाहिँ उसलाई पक्राउ गर्नु, राति 10 बजे बेडमै गएर कागज बनाउनु, अनि अन्तिम इच्छा के छ भनेर सोध्नु, मृत्युदण्ड दिन लानु लागेको हो, मृत्युदण्ड दिन लागेको मान्छेलाई सोधे हो।
त्यो होइन।
जलादमा चढ्ने बेलामा जलाद भनिन्छ त्यसलाई, त्यो चढ्ने बेलामा फाँसी दिन लागेको बेलामा मात्रै सोधिन्छ के फाँसी दिन लागेको प्रहरीले रविलाई, यस्तो बुझिन्छ नि यहाँ त।
रवि लामिछाने आफैले सोध्नुभयो के मलाई मार्ने आदेश छ भनेर पनि भन्नुभयो उहाँले।
त्यो पनि हुनसक्छ। मदन भण्डारी मारे, गायब पारे, मदन भण्डारीको हत्यारा खोइ, जीवराजको हत्यारा खोइ, त्यत्रो दरबारको हत्याकाण्ड भयो त्यसको हत्यारा खोइ, होइन? 3500 सेनाले र पुलिसले घेरेर राखेको दरबार हत्याकाण्ड भयो त्यसको हत्यारा को खोइ, होइन? अझ पञ्चायती काण्डमा जानुहुन्छ नि नमिता सुनिता अर्को एकजना महिला छन्, होइन, त्यो दरबारकै, होइन, त्यो धीरेन्द्रले चाहिँ बलात्कार गरेर माऱ्यो भनेर भन्ने छ, होइन? एकजना सङ्गीतकार गुरुङ पारसले गाडीले हानेर मार्यो, अनि एकजना भुजेल थर खडकबहादुर भुजेललाई लगेर थुनेको छ ड्राइभर बनाएर। यस्ता यस्ता गद्दारहरूले पनि अनि नेपाली जनतासँग हिँड्नु के मुख देखाएर हिँड्नु क्या, लाज छैन, शरम छैन, होइन?
अब के त राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब भात भिङ्ग बनाउन थाले तपाईँले भन्नुभयो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन नि हजुर, साना दल जति सबै फुट्दैछन्, नीति त्यस्तो बन्दैछ, होइन, नीति त्यस्तो बन्दैछ। बुझ्नु, मेरो पनि म पनि हाम्रो कम्युनिस्ट पार्टी नेपालको संस्थापक नेता हो नि म, 2033 सालदेखि राजनीति गर्दै आएको हो नि हामी, बुझ्नुभयो?
हो हो।
हामी चाहिँ कृषिलाई औद्योगिकरण गर्नुपर्छ भन्छौँ, हामी जनतासँग छौँ, राज्यसँग हामी छैनौँ। राज्य तानाशाह हुन्छ, राज्यले तानाशाह लाग्छ नै। हिजो यही ज्ञानेन्द्रले पनि सबैभन्दा बेसी चाहिँ ज्ञानेन्द्रले मान्छे मारेको होइन, शेरबहादुर देउपा प्रधानमन्त्री, राजा ज्ञानेन्द्र, यी दुईटा मिलेर सबैभन्दा धेरै मान्छे मारे, होइन, सबैभन्दा धेरै मान्छे मारेको यो शेरबहादुर देउपाले, बुझ्नुभयो, होइन? अब रवि लामिछाने दुईटा कुरा बुझ्नुहोस् है तपाईँ। यदि स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन पाएन भने पार्टी फुट्यो,
पार्टी फुट्छ अब
पार्टी फुट्छ र स्वर्णिम वाग्लेलाई लगेर काङ्ग्रेसले अर्थमन्त्री बनाइदिन्छ। यो लेखेर राख्नुहोस् तपाईँ, कुरा तितो हो, सत्य हो। अनि रवि लामिछानेको पार्टी तस नस पार्ने योजना बनिराखेको छ यहाँ।
के त अब राज्यसभाभित्रका गोप्य सूचनाहरू जुन काङ्ग्रेसलाई बेच्ने काङ्ग्रेसलाई दिने भन्ने काम नै स्वर्णिम वाग्लेको हातबाट छ, अगाडि बढ्छ।
त्यो सबै कुरा चाहिँ स्वर्णिम वाग्ले भनेको अमेरिकाको मान्छे हो नि, त्यो नेपालको त होइन नि। अमेरिकामा बसेर राष्ट्रिय योजना आयोगमा काम गरे हो नि, बुझ्नुभयो कि भएन? भयो नि। जब घन्टी चिन्ह लिएर चुनाव जित्यो नि स्वर्णिम वाग्लेले, त्यो जनताको आक्रोशको भोट थियो त्यो।
हो घन्टी चिन्ह लिएर। हो
अहिले एउटा दलितको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो।
हो
हिजो जजाउ राजा भनेर खाने
हो
दलित आज माओवादीले सभासद बनाइदिएको थियो,
हो
बुझ्नुभयो? कति दलित सभासद छन् अहिले थाहा छ तपाईँलाई? सभासद, मन्त्री, होइन?
हो।
अब हिजो पञ्चायती कालमा नि हिरालाल विश्वकर्मालाई बनाएको थियो नि भनेर भन्नु होला, ती कुरा अलग कुरा हुन्। हामीले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही गरेको छैन हजुर, यो कुरा बुझ्नु होला।
अब राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर रवि लामिछानेलाई पक्राउको जुन अमानवीय व्यवहार भयो भनेर मानव अधिकार आयोगलाई गुहारेको छ।
मानव अधिकारले पनि केही घाँस्दैन, तलब भत्ता सेवा सुविधा खाएर बसे मात्रै हो। खोइ यत्रो यत्रो पूर्वपक्षका लागि भनेर थुनिएका छन्, गल्ती गर्छ एउटा समाउँछ अर्कोलाई र अनि लगेर उसलाई चाहिँ जेल हालिदिएछ। प्रमाण पनि हुनु पर्दैन, के पनि हुँदैन, हुनु पर्दैन, होइन? आँखाले देखेको नि हुनु पर्दैन। अक्षरका भरमा रामेले बलात्कार गर्छ, श्यामेले लगेर थुनेछ, होइन? त्यो खडकबहादुर भुजेल भन्ने मान्छेलाई पारसको ड्राइभर बनाएर थुनेको छ। पारस किन नथुने? खै कानुन?
पारसले मारेको हो नि, खटकबहादुर भुजेल भन्नेलाई लगेर थुनिरहेछ, बुझ्नुभयो? यसो हुँदा नेपालमा कानुन छैन, वकिलले घुस मिलाउँछ, न्यायाधीशले घुस खान्छ भनेर शम्भु थापाले भन्छन्।
के त अब रवि लामिछानेले न्याय पाउँदैनन्?
उनले न्याय पाउँदैन। त्यो बिरालो के खेला जस्तो हो क्या, बिरालो खेला जस्तो गरेर होइन।
के त अब जनताको चाहना छ अब 84सम्म जसरी पनि देशको नेतृत्वमा रवि लामिछाने पुग्नुपर्छ। चितौनी जनताले दुई दुई पटकमा बहुमत दिएर जिताए। अब के त रवि लामिछानेको त्यो नेपाली जनताको त्यो चाहना अधुरै रहने हो त?
त्यो जनताको काम, चाहना, इच्छा, भोट, यी कुराहरू म त्यति मान्दिनँ हजुर। म चाहन्छु यो जुन भोट हालेको छ नि, त्यो रविले स्वच्छ मत ल्याएर जितेको थियो, बालीले नि स्वच्छ मत ल्याएर जितेको थियो होइन, त्यो हर्क साम्पाङले नि स्वच्छ मत ल्याएर जितेको थियो, अरूले ल्याएको म सबै काइते मत हो।
हो। अब के त यो तपाईँले भनेकै नाम बालेन, रवि, गोपी यस्ता व्यक्तिहरूलाई जसले देशको लागि जनताको लागि राम्रो काम गरिरहेका व्यक्तिहरूलाई दिनदिनै लखड्छ।
यो भीमसेन थापा काटेको देश हो हजुर, भीमसेन थापा। यो देश पढेलेखेको गद्दारहरूले बिगारेको हो, काइते मान्छेले बिगारेको हो, बुझ्नुभयो? काइते मान्छेले बिगारेको हो।
अब यो सरकारले यसरी लखर्दै गर्दा अब यी व्यक्तिहरू अब स्वतन्त्र रूपले जसरी आएका छन्, अगाडि बढेका छन्, टाउको उठाएका छन्, यो सबैलाई यसरी डामाडोल बनाउँदै लखर्दै गऱ्यो भने अबको राजनीति हामीले कसरी अगाडि बढ्ला? नेपाली जनताले शास्ति कहिले पाउनु? नेपाली जनता सधैँ के सधैँ निराशा?
सधैँभरि पाइरहन्छ, सधैँभरि, कसैको बहुमत आउँदैन। यो व्यवस्था नै परिवर्तन हुनुपर्छ होइन।
व्यवस्था परिवर्तन भन्नाले कस्तो व्यवस्था परिवर्तन?
जनगणतन्त्र आउनु पर्यो नेपालमा, सङ्घीय जनगणतन्त्र आउनु पर्यो।
त्यसको लागि के गर्नु पर्यो? नेपाली जनताले त्यसको लागि के गर्नु पर्यो?
नेपाली जनता जनगणतन्त्रको तयारीमा नयाँ आन्दोलनको सुरुवातमा जानु पर्यो, शान्तिपूर्ण नयाँ आन्दोलनमा जानु पर्यो, जनविद्रोह गर्नु पर्यो नेपाली जनताले। तर राजा हो भनेर होइन, जनता मालिक हुने व्यवस्था आउनु पर्यो, नेता मालिक होइन, जनता मालिक हुने व्यवस्था आउनु पर्यो।
तर यो समयमा विद्रोह उत्रेला नेपाली जनताको, हेर्नुहोस् त 27 खर्ब पुगिसकेका छ देशको ऋण।
उत्रिन्छ हजुर, उत्रिन्छ, उत्रिन्छ।
एउटा व्यक्तिकोमा जन्मिँदै 90,000को थाप्लोमा ऋण पर्छ।
ऋण अमेरिका लाइन छ, ऋण अमेरिका लाइन छ, जापान लाइन छ, चाइना लाइन, देश लाइन छ, तर उसको ऋण भएअनुसार उसको तिर्ने ठाउँ छ।
छ छ
नेपालको त ऋण छ, तिर्ने ठाउँै छैन, उत्पादन छैन, उत्पादन भएपछि त्यो ऋण कसरी तिर्ने?
छैन छैन।
त्यो पैसा चाहिँ कहाँ गयो के? अस्ति भर्खर 25 करोड समातेर त्यो 25 करोड कहाँ गयो खोइ? कोटेश्वरमा सुन समेटिन्छ, बौद्धमा पुग्दा 33 किलो सुन समातेको सुन बौद्धमा पुग्दा 17 किलो हुन्छ है, पितलै भइदिन्छ।
पितलै भइदिन्छ।
नौ विषयमा सुन समेट्यो, थानकोटमा आइपुग्दा सबै पितल हुन्छ।
हुन्छ।
यस्तो देशमा तपाईँ एउटा व्यक्तिलाई 20 चोटि मन्त्री बनाउनुहुन्छ। तपाईँले एउटा व्यक्तिलाई 20 चोटि मन्त्री बनाउनु भयो होइन, सुन्नु न, एउटै व्यक्ति 20 चोटि मन्त्री हुन्छ?
के अब शासकीय प्रणाली परिवर्तन हुनुपर्ने हो? हुँदैन।
यस्तो देश पनि अनि देश हुन्छ?
हो
सुन्दर शान्त सानो मेरो देश नेपाललाई यो राजनीतिक गद्दारहरूले बिगारेको हो।
हो हो
राजनीतिक गद्दारहरूले जसले नीति बनाउँथ्यो नि, एउटै मान्छे 20 चोटि मन्त्री बन्ने कस्तो नीति बनाएको हो त क्या?
हो
एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने, अब शेरबहादुर देउवा लाइनमा छ प्रधानमन्त्री बन्ने, अब ल हेर्नुहोस् है,
हो।
अब बुझ्नुहोस्, अब 6 चोटि हुन्छ, अनि 5 चोटि असफल भएको मान्छेले फेरि प्रधानमन्त्री बनाउने जनता चाहिँ कस्तो?
अब हजुर,
जनता दोषी हो, हेर्नुहोस्, जनता दोषी हो, जनता दोषी हो, सुध्रिँदैन।
अब के त 84सम्म सुध्रेला नेपाली जनताहरू?
अब नेपाली जनताले होइन, नेपाली जनताले म जस्तो मान्छेलाई भोट हाल्नु पर्यो। तर म यस्तो यो चुनावमा त म उठ्दिनँ, किनकि यो संसदीय व्यवस्था म मान्दिनँ। संसदीय व्यवस्था भनेको कुनै पनि कम्युनिस्टले मान्दैन। संसदीय व्यवस्था कुनै पनि कम्युनिस्टले मान्दैन हो।
तर यिनीहरूले त कम्युनिस्ट नेता भन्छन् यिनीहरूले।
जस्तो हिरालाल भुजेल, म आफै मैले संसदीय व्यवस्था मान्दिनँ, त्यस्तै वैद्यले मान्दैनन्, त्यस्तै विप्लवले मान्दैनन्, बुझ्नुभयो?
हो हो
संसदीय व्यवस्था जसले मान्छ। अझ अर्को कुरो सुन्नु न हजुर, नेपालमा रवि लामिछाने जेल परे नि, ऊ सहकारीको सदस्य पनि होइन, होइन?
परे होइनन्,
सहकारीको सदस्य नभएको मान्छेलाई ऋण दिन पनि मिल्दैन।
उनले आफैले ऋण पनि लिएका होइनन्। हो,
त्यो ऋण दिने मान्छे चाहिँ खोइ भने जीवी राई खोइ, जीवी राई के यो प्रहरीले के हेरिरहेको छ कि जीवी राई चाहिँ खोइ त?
खोज्दै खोज्दैन संविधानले।
होइन? नमिता सुमिताको बलात्कारपछि हत्या गरेको पक्रवाई गरेन, यो पुलिसको के हेऱ्यो? खै पुलिस? नेपालमा पुलिस प्रशासनले है जति पनि नेपाली जनता पुलिसको साथी हो भन्छ नि, त्यो होइन, त्यो होइन।
हो, के हो त?
नेपालको प्रहरी आदेश मान्ने एउटा सिपाही मात्रै हो। उसले दलालहरू तस्करहरूलाई सुरक्षा दिन्छ, जनताको सुरक्षा दिएको छैन र दिँदैन।
अब के त नेपाली जनताहरूले अब विकल्पको रूपमा कसरी अगाडि बढ्ने त?
को नेपाली जनता?
नेपाली जनता विकल्प त चाहियो।
नेपालमा जनता छैन नि भाइ, नेपालमा जनता छ र तपाईँले जनता जनता भन्नुहुन्छ। जनता भएको भए त्यो जुन अस्ति नै संविधान जारी भयो नि, त्यो संविधान हामी पढ्नु पाउनुपर्छ भनेर जुलुस गर्थ्यो, नारा गर्थ्यो।
हो,
जब चारजना मान्छेले बनाएको संविधान संविधान हुन्छ, त्यो पनि चारजना बाहुनले बनाएको, डाक्टर बाबु र मटै बाहुन होइन।
हुँदैन।
त्यहाँ खोइ तामाङको नेतृत्व खोइ, राईको नेतृत्व खोइ, नेवारको नेतृत्व खोइ, त्यो संविधानमा खोइ?
हो,
त्यो पछाडि सही मात्रै ताली बजाएर सही मात्रै गर्ने गरेर हुन्छ? त्यो संविधान पढ्न पाउनु पर्दैन हामीले।
पाउनु
तपाईँले पाउनु भयो संविधान, 2 दिन पनि संविधान पढ्न पाइएन है।
पाइएन।
अनि के भन्यो, परम्परागतदेखि चल्दै आएका संस्कार संस्कृतिलाई यथावत राखिनेछ भनेपछि अनि संविधान चाहिँ नेपाली जनताले पाए त दलित दलितै भयो, बाहुन बाहुनै भयो, छेत्री छेत्री नै भयो, होइन? कहाँ भयो त? ऊ त त्यही हो। जनार्दन शर्मा जस्तो मान्छे है, त्यस्तो फटाएर छ जनार्दन शर्मा भन्ने मान्छे दुईटा शब्द बोल्न सकेन संसदमा, आफै गएर खोला हाम फाल्यो भनेर भन्यो, त्यो दलितलाई बिचार है, आफै गएर खोला हाम फाल्यो भन्यो। पछि संसदमा रेकर्ड छँदैछ त्यो, होइन?
हो,
अहिले सबैजना मान्छे पौरो परेर जेल परे।
हो।
जनार्दन त्यो पनि माओवादीको नेता रे, त्यसलाई नेता मान्नुपर्ने मैले माओवादीमा गएर यी त्यस्ता मुला नेता हुन्छ, चोर हो,
अब सहकारी पीडितहरूले के त अब न्याय पाउने आधार के देख्नुहुन्छ?
पाउँदैन, पाउँदैन, केही पनि छैन, केही पनि छैन। त्यही भएर चाहिँ रविलाई थुनेपछि त सहकारीको जुन त्यो यो सहकारी ठगेकै एमाले र काङ्ग्रेसको कार्यकर्ताले हो।
तर रविलाई मात्रै लखटियो त
रविले त पैसै लिएको छैन, त्यो त राजनीतिक प्रतिशोधको आधारमा गरिएको हो।
राजनीतिक प्रतिशोध।
उसलाई थुन्नु नै कानुनसम्मत छैन।
के त अब अदालतको आदेश नै बाँचिएको छ, एउटाले आदेश छोड्ने एउटाले नछोड्ने। अब यसमा नि केही परिमार्ज, यसमा नि केही हेर
यहाँ न्यायाधीश छैन नि हजुर, यी त घुसिया हुन्, न्यायाधीश होइन नि। वकिलले घुस दिने, न्यायाधीशले घुस खाने।
होइन, हामी कानुन राज्यमा छौँ, कानुनलाई विश्वास गर्नु पर्यो।
जनता मात्रै कानुनी राज्यमा हो, नेता कानुनी राज्यमा छैन। नेताले कानुन मान्दैन, नेताले कानुन, तपाईँ हामी मात्रै मान्छौँ कानुन। हामी चाहिँ सम्मान्य अदालत पनि भन्छौँ, श्रीमान नमस्कार पनि भन्छौँ, तर नेताले त भन्दैन।
के भन्छन् नेताले?
नेताले त उसले त कानुन हातमा लिन्छ।
गोजीमा हाल्छ।
कहिले सासूको पालो, कहिलेको बुहारीको पालो, न्यायाधीश पार्टीको, वकिल पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, बुझ्नुभयो, कर्मचारी पार्टीको, अनि जनता पार्टीको।
हो,
यहाँ जनतै छैन, यहाँ त रैती छ।
रैती।
नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। प्रजातन्त्र पार्टी जिन्दाबाद, भोट केमा सूर्यमा। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया तौडमा। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया तौडमा। माओवादी जिन्दाबाद, भोट केमा रुखमा। अनि यस्ता गद्दारहरूले अनि देश बनाउँछु भन्ने तपाईँ पत्याउनुहुन्छ? म पत्याउँछु। अहिले तपाईँले भन्नुभयो 27 खरबभन्दा बेसी चाहिँ तपाईँ नेपाली जनता चाहिँ प्रत्येक जनतालाई 83,360 रुपियाँ ऋण पर्यो,
पर्यो पर्यो पर्यो।
ऋण पर्यो होइन? अनि अब भन्नुहोस् त्यो ऋण कसले तिर्ने? तपाईँको बाबुको गल्ती के थियो, मेरो गल्ती के थियो?
थिएन, केही पनि छैन।
हो, यसो हुँदा नेपालमा कुनै माइकललालले पनि परिवर्तन गर्न सक्दैन, बुझ्नुभयो? तपाईँले एउटा कुरा बुझ्नुहोस्, अहिले जनता के जनतालाई यस्तो पीडा छ, यस्तो पीडा छ।
हजुर हजुर।
अस्ति कोटेश्वरको घटना दुर्गा प्रसाईले हान भनेर हान्यो नि होइन, राजाले हान भनेर हान्यो नि होइन, बुझ्नुभयो?
होइन, हो,
कसैले त्यो लुट भनेर लुट्यो नि होइन, होइन।
होइन,
त्यो भएको चाहिँ के थाहा छ, त्यसको नेतृत्व गर्ने मान्छे नै थिएन त्यो आन्दोलनको।
के भयो? कमान्डर दुर्गा प्रसाद थिए,
तपाईँले भनेर हुन्छ,
कसले भन्ने त?
मैले भन्दिनँ नि, कसले माने?
उनीहरूले मानेका थिए, त्यही राजावादीहरूले कमान्डर मानेका हुन्।
को राजावादी?
सो त्यहाँ आएको थियो नि सडकमा उफ्रिनेहरू
यो एकजना पनि राजावादी होइन, सब खाजावादी हो। ज्ञानेन्द्रले म राजा हुन्छु भनेको छ,
छैन। साथ दिनुहोस् त भनेको छन् नि, मलाई साथ दिनु, राष्ट्र बचाउनु पऱ्यो, राष्ट्र जोगाउनु पऱ्यो।
के साथ दिनु भने? साथ दिएर राजा हुन्छ? राजा त तपाईँको नेपालको संविधानले चारवटा कुरा छुन पाइँदैन। अनि यो संविधानमा सही गर्ने त्यो राजेन्द्र लिङ्गदेन होइन।
हो, राजेन्द्र कमल थापाहरू
तपाईँको संविधान मान्छु, यो कमल थापा, राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले संविधान ठिक छ भनेर हामी मान्छौँ भनेर सही गरेर मन्त्री बने होइन।
हो,
अनि त्यही मन्त्री पनि बन्ने, अनि त्यही संविधान ठिक छ भनेर भन्ने, सही पनि गर्ने, तलब भत्ता नि खाने, अनि मन्त्री पनि बन्ने, अनि राजा देश बचाऊ भन्ने।
तलब भत्ता पनि खाने खाने
अनि जनतालाई भ्रम छ नि। यस्तो हुन्छ, हामी जस्तो हुनु पर्यो हजुर, हामी जस्तो।
हो
हामी आजसम्म 2033 सालदेखि राजनीति गरेको, अहिलेसम्म राज्यको एक सुको पैसा खाएको छैन, हामी दिएको भन्दा लिएको छैन हजुर।
हो
त्यसो भएर जनता एकदम पीडामा छन्, मर्कमा छन्। नसोध मलाई मेरो जिन्दगीको, नसोध मलाई मेरो जिन्दगीको कहानी मैले हाँसी हाँसी बताए पनि, नसोध मलाई मेरो जिन्दगीको कहानी मैले हाँसी हाँसी बताए पनि तिमी रुनेछौ। गहिराइमा बुझ्नुहोस् है, नसोध मलाई मेरो जिन्दगीको कहानी मैले हाँसी हाँसी बताए पनि तिमी रुनेछौ। नसोध मलाई कहाँ दुख्छ घाउ तिमी आफै विक्षिप्त हुनेछौ। नसोध मलाई कहाँ दुख्छ घाउ तिमी आफै विक्षिप्त हुनेछौ। मेरो जिन्दगीका पाना, मेरो जिन्दगीका पाना कतिलाई कविता, मेरो जिन्दगीका पाना कतिलाई कविता बने, कतिलाई कथा बने। नसोध मलाई मेरो जिन्दगीका कहानी मैले हाँसी हाँसी बताए पनि तिमी रुनेछौ। जनताको अवस्था यो हो। तपाईँलाई ऋण परेको छ,
हो
आम नेपाली जनमानसलाई ऋण परेको छ होइन।
परेको छ।
माओवादीले के पनि घाँसे होइन, खालि फुर्ती मात्रै। माओवादीको कार्यकर्ता त कसको जग्गा बेच्छ, कसको गाडी बेच्छ, दलाली काम पो गर्न थाल्यो, कसको घर बेच्छ।
दलाली काम गर्छ।
मार्क्सवाद माओवादको सिद्धान्त भनेको के हो थाहा छ तपाईँको? जसले राजनीति गर्छ उसको जीवन जनताको जीवनभन्दा माथि उठ्यो भने त्यो चोर हो, तस्कर हो। यी संसदहरू सबै तस्कर हुन्।
यी सब संसदका नेताहरू सबै चोर नेता कसरी देख्नुभयो?
होइन, कहीँ चोर हुन्, कहाँ संसद हुनु?
कहाँ चोरे, कहाँ फटाई काम गरे?
कम्युनिस्टले संसदीय व्यवस्था मान्छ?
मान्दैन।
मान्दैन, त्यो भएर चोर। बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, कम्युनिजम भनेको के हो भनेर बुझ्नुपर्छ। तपाईँलाई थाहा छ कम्युनिजमले के बताउँछ?
के बताउँछ?
सबैको जीवन चाहिँ समान इक्वलमा हुन्छ।
हो,
जनताको जीवनभन्दा नेताको जीवन माथि उठ्यो भने त्यो चोर हो, त्यो तस्कर हो। अर्को कुरा बुझ्नुहोस्,
यसको मतलब नेपालमा राजनीति गर्ने राजनीतिकहरू सबै चोर फुटा हुन् तपाईँको भाषामा?
छैन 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 छैन, बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, के हो यो?
गर्छ।
अनि माओवादीको नेता हुँ भन्छ, त्यस्तै हुन्छ माओवादी।
हुँदैन।
माओको कुरा सुन्नुहोस्, जनमुक्ति सेना, हजारौँ हजार जनमुक्ति सेना माओले कमान्ड गरेर लिएर गए। बिचमा अब 20-22 दिन भएको खाना नपाएको, तर कसैको एउटा सागको पातसम्म पनि डगेनन् माओले। बुझ्नुहोस्, राम्रोसँग ध्यान दिएर, तपाईँ जस्तो मान्छेले बुझ्नुपर्छ यो कुरा। अनि कसैको एउटा पातसम्म पनि, मुलाको पातसम्म पनि टिपेनन्। अनि ठुलो पोखरीमा माछै माछा टन्नै रहेछ त्यहाँ। अनि कमानलाई सोधियो तलका सेनाहरूले, जनमुक्ति सेनाले, यो माछा खानु पर्यो हामी होइन, धेरै भयो खान नपाएको भन्दाखेरि माओले के भने थाहा छ? यो नचलाउनुहोस्, उपर गोठालाहरू छन्, यो त पालेको जस्तो छ, एकचोटि सोधौँ गोठालालाई। सोधेर मात्रै उनीहरूले खा भन्यो भने खाउँला, उनीहरूले खा भनेन भने हामी नखाने भनेर माओले भनेपछि ती गोठालाहरूलाई बोलाउन पठाइयो र गोठालाहरूलाई सोधियो। सोधेपछि यो के गरेको यत्रो माछा यो भनेर भनेपछि त्यो गोठालाहरूले के भने थाहा छ?
के भन्ने?
यो माछा चाहिँ यहाँको मानिसहरूले पूजा गर्छन्, यहाँको मान्छेले पालेको भनेर भनिन्छ। अहिले पनि यहाँको मनाङहरूले यो रानी पोखरीमा माछा किनेर फाल्छ, त्यहाँ पोखरीमा फाल्छ र वर्षै पछि ट्याङ्करको ट्याङ्कर पानी हालिदिन्छ मनाङ्गेहरूले यहाँ रानी पोखरीमा। अब यहाँ त अभिवादन भन्छ, अभिवादन भने के?
के हो भन्नु न, तपाईँ भन्नु न के हो,
थाहा छ तपाईँलाई? तपाईँ भन्नु, तपाईँ मलाई प्रश्न सोध्ने मान्छे, म किन भन्नु, म त ज्ञाता मान्छे।
तपाईँ भन्नु न। अभिवादन भने के हो? अभिवादन लाल सलाम भन्छन्, के हो?
त्यो हो त के भने बुझ्नु पर्यो नि।
के हो?
सुन्नुहोस्, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, त्यो वेदले निर्देशन गरेको आयुर्वेदको दबाई बनाउने मान्छे हो म, बुझ्नुहुन्छ?
हो
पहिले यहाँ यस्ता हस्पिटल सस्पिटल केही पनि थिएन, अहिले पछि बनेका हुन् अस्पतालहरू, होइन?
हो
अर्को कुरा बुझ्नुहोस्, तपाईँको रातो रातो झन्डा, त्यो रातो झन्डा भनेको के थियो?
हो
भाइचारा, सद्भाव, माया, प्रेम, होइन? विश्व जगतलाई सद्भाव राख्ने रातो। यहाँ त रातो कपन बाँधेर ढुङ्गा हाल्छ, रातो कपन बाँधेर बन्दुक हान्छ।
हुन्छ
त्यसो भएर वेद बुझ्नुपर्छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, बुझ्नुभयो?
हो हजुर
तातो र छारो पढे लेखा केही छैन, अध्ययन मात्रै छ, ज्ञान केही छैन। ज्ञान र अध्ययन फरक फरक चिज हो हजुर।
हो
ज्ञान अलग हो, अध्ययन अलग हो।
हो
अध्ययन र ज्ञान बिना जसले बोल्छ नि, होइन?
हो
अब मैले एक्लै बोलेर त अर्थ छैन।
छैन।
अब अर्को कुरा भनिदिउँ तपाईँलाई, यिनीहरू कम्युनिस्ट चोर गद्दार लाल गद्दार हुन् किनभने थाहा छ? किनभने थाहा छ?
किनभने
यसको प्रति उत्तर नलाउनुहोस् तपाईँ। पशुपति शमशेर को? प्रजातन्त्र पार्टीको हो नि, राप्रपाको प्रजातन्त्र पार्टीको हो नि, राणाको छोरो हो नि, हो नि, हो नि।
रापर भएको हो हो हो
अहिले शीतल निवास राष्ट्रपति बसिया छ नि,
हो हो
छ नि, होइन? के बुझ्नुपर्छ भने तपाईँले, म कम्युनिस्ट हुँ, अभिवादन लाल सलाम भन्छ, अनि संसद भवनमा गएर राजाको मान्छेसँग शपथ ग्रहण खान्छ।
हुन्छ
अनि कम्युनिस्टले राजाको मान्छेसँग शपथ ग्रहण खाने हो त? खाएको केही न। यो सबै संसदले पशुपति शमशेरसँग भएर शपथ ग्रहण खाएको होइन?
खाएकै हो नि। हो
त्यही राजालाई हटाएको, त्यही राजाको मान्छेसँग भएर शपथ ग्रहण खाएको। यी यस्ता नि कम्युनिस्ट हुन्छ? यी दलाल हुन्, दलाल हुन्।
सबै दलाल हुन् है।
यिनीहरूको ससुराली इन्डिया, मामाघर इन्डिया, अंश इन्डिया, वंश इन्डिया। यो त किराँत सभ्यता हो, नेवा सभ्यता हो, ताम्सालिङ सभ्यता हो, मगराज सभ्यता हो।
हो
ऊ जाउला खेल मगर भाषामा छ, बुझ्नुहुन्छ?
हो
मनोकामनाबाट मगरले पूजा नल्याइकन यहाँ दसैँ चल्दैन, थाहा छ? यस्तो ऐतिहासिक कुराहरू जान्नु पर्यो नि। बुझ्नु सुन्नु चाहिँ केही छैन, कलम भिरेर ठुलो मान्छे भएर सारा फटा बदमासहरू हुन्, देश लुटेरहरू हुन्, जनता लुटेरहरू हुन्, तस्करहरू हुन्, बुझ्नुभयो?
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै, होइन, यहाँको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते, नमस्ते।